हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। र आज आएको छु म हजुरहरूमा यो घरमा सजिलोसँग बनाउन सकिने स्ट्रबेरी मिल्कसेकको रेसिपी लिएर। यो गर्मीमा चाहिँ एकदमै रिफ्रेसमेन्ट फिल हुन्छ यो बनाएर खाँदा। सो मैले चाहिँ यहाँ त्यस 10-12वटा जति स्ट्रबेरी लिएको छु। यसलाई चाहिँ हामीले अब एउटा सफा पानीमा राम्रोसँग पखाल्नु पर्ने हुन्छ। मैले चाहिँ एउटा बाउल लिएँ र त्यसमा पानी हालेँ। स्ट्रबेरीमा चाहिँ नदेखिकन पनि कति धेरै फोहोरहरू हुने गर्छ, त्यसैले यसलाई चाहिँ एकदम राम्रोसँग पखाल्नु होला 4-5 पानी। मैले चाहिँ यहाँ राम्रोसँग पखाली पनि सकेँ र त्यस्तै गरी यो माथिको भेटनाहरू पनि सबै फाल्नुपर्ने हुन्छ हामीले स्ट्रबेरीको। मैले चाहिँ यहाँ फालेर पनि लिएँ। अब यसलाई चाहिँ साइडमा राख्दैछु र मैले चाहिँ यहाँ सबै स्ट्रबेरीहरूलाई काट्न जाँदैछु। अब काटेर पनि सकियो। अब यसलाई चाहिँ मैले मिक्सरमा हाल्दैछु। हजुरहरूलाई कतिको क्वान्टिटीको बनाउनु छ त्यही अनुसारले यो स्ट्रबेरी चाहिँ घटबढ गर्न सक्नुहुन्छ। त्यसै गरी मैले चाहिँ यहाँ 4-5वटा जति आइस क्युब र 1 चम्चा चिनी पनि हालेँ। हजुरहरूले चाहिँ गुलियो धेरै हाल्नुहुन्छ खानुहुन्छ भने चिनी हाल्दा भयो। अनि त्यस्तै गरी 1 कप दुध पनि हालेँ मैले। हेर्नुहोस् त, हाम्रो यो स्ट्रबेरी मिल्कसेकको टेक्स्चर चाहिँ यतिको देखिएको छ। यतिको भए हामीलाई हुन्छ। त्यस्तै गरी मैले चाहिँ एउटा कपमा सर्भ गरेको छु। हेर्नुहोस् त, यो चाहिँ यतिको देखिएको छ। र मैले चाहिँ यसलाई माथिबाट टपिङ गर्नको लागि चाहिँ सानसानो टुक्रा बनाएर काटेको स्ट्रबेरी मैले चाहिँ यसलाई हल्का डेकोरेसन जस्तो गरेको छु। हजुरहरूले पनि यो गर्मीको मौसममा यसरी नै एकदम रिफ्रेसिङ स्ट्रबेरी मिल्कसेक बनाएर खानुहोला र फ्यामिली साथीभाइहरूसँग इन्जोय गर्नुहोला। Thank you for watching, keep supporting, bye bye.